नमस्कार दर्शकवृन्द, कार्यक्रममा हाम्रो शिक्षाका लागि आज हामीले शिक्षालय परिचय अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 14 मा रहेको कालिका बहुमुखी क्याम्पसमा आइपुगेका छौँ। कालिका बहुमुखी क्याम्पस भन्ने बित्तिकै पोखरामा एउटा नाम चलेको कलेज हो। यो कलेजमा के कस्तो पढाइ हुन्छ, समस्याहरू के छन् अथवा शैक्षिक स्तरमाथि उठाउनका लागि अझ के कस्ता प्रयासहरू भइरहेका छन्, यहाँका फ्याकल्टीहरू के कस्ता छन् र अवसरहरू के कस्ता छन् विद्यार्थीका लागि भन्ने सन्दर्भ, यहाँका विद्यार्थीहरू उत्पादन भइसकेका विद्यार्थीहरूको उनीहरूको भविष्यका सन्दर्भलाई पनि आज हामी जोड्नेछौँ। साथसाथै भर्खरै +2 पास गरेका विद्यार्थीहरू अब कहाँ पढ्ने भन्ने कौतूहलता पनि छ। कालिका बहुमुखी क्याम्पस त्यसका लागि उपयोगी बन्न सक्छ, के के छ अवसरहरू भन्ने सन्दर्भ पनि कुराकानी गर्नेछौँ। हामीसँग क्याम्पस प्रमुख वीरेनजी गौतम हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर। सर्वप्रथम त गोविन्दजीलाई धेरै धेरै धन्यवाद छ।
हजुर, अब कालिका बहुमुखी क्याम्पस कास्कीमा होइन, गण्डकी प्रदेशको राजधानी पोखरामा नाम चलेकै क्याम्पस हो होइन। यो क्याम्पसको बारेमा, यो कलेजको बारेमा आफैले जानकारी दिँदाखेरि यसको क्याम्पस प्रमुखले कसरी दिनुहुन्छ?
कालिका बहुमुखी क्याम्पस 2048 सालमा यो सेती पूर्व दक्षिण भेगमा यहाँका समाजसेवीहरू, यहाँका चन्दादाताहरू, शिक्षाप्रेमी व्यक्तित्वहरूद्वारा स्थापना गरेको गैर नाफामूलक सामुदायिक क्याम्पस हो। र यो क्याम्पसमा हाल स्नातकोत्तर तहदेखि +2 सम्मका कक्षाहरू सञ्चालन हुन्छन्। जस्तो स्नातकोत्तरमा एमबिएस र एमएआरडी रुरल डेभलपमेन्ट जुन यो क्षेत्रकै एक मात्र क्याम्पस हो। त्यसै गरी ब्याचलरमा बिबिएस, बिए, बिएडका कार्यक्रमहरू सञ्चालन भएका छन् भने कक्षा 11-12 मा चाहिँ विज्ञान, व्यवस्थापन, शिक्षा र मानविकीका कक्षाहरू सञ्चालन भएका छन्। कालिका बहुमुखी क्याम्पस वास्तवमै 2048 सालमा स्थापना भए पश्चात यसले आफ्ना विकास विस्तारका कार्यक्रमहरूलाई निकै अगाडि बढाएको छ। विश्वविद्यालय अनुदान आयोगको इतिहासमा नै सबभन्दा छोटो समयमा क्युए को प्रमाणपत्र प्राप्त गर्न सकेको यो क्याम्पस नेपालको एउटा प्रतिष्ठित सामुदायिक क्याम्पस हो भनेर हामीले परिचय दिन सक्दछौँ।
अब यो क्याम्पसमा पढ्नका लागि विद्यार्थी होइन, अब यहाँले +2 का कार्यक्रमहरू पनि हामी कहाँ सञ्चालनमा छन् भन्नुभयो, त्यसका लागि त एससी पास गरेपछि भइहाल्यो। यति बेला अब +2 को रिजल्ट आइसकेको अवस्था छ र विद्यार्थीहरूलाई, अभिभावकहरूलाई पनि उनीहरूका हुन त एक लेभलले कहाँ कस्तो के पढ्ने भन्ने उनीहरूको मेन्टालिटी तयार भइसकेका पनि हुन्छ। यद्यपि कालिका बहुमुखी क्याम्पसमा हाम्रा अवसरहरू के के छन्, कस्ता विद्यार्थीहरूले यसलाई रोज्न सक्छन्?
वास्तवमै कालिका बहुमुखी क्याम्पसले उच्च शिक्षाको लागि तिनवटा कुराहरूलाई बढी केन्द्रबिन्दु बनाएको छ। एउटा नलेज, ज्ञान, एउटा चाहिँ सिप र अनुशासन। यी तिनवटा कुराहरू कालिका क्याम्पसले पहिलो प्राथमिकतामा राखेर सञ्चालन गरेको छ। ज्ञानको लागि यहाँ क्याम्पसमा अध्यापन गराउने हाम्रा शिक्षकहरू लामो समय 20 वर्ष 25 वर्षबाट निरन्तर रूपमा विश्वविद्यालय अन्तर्गत कार्यक्रमहरू पढाइराख्नु भएको छ। उहाँहरू विभिन्न किसिमका रिसर्च कार्यक्रममा सहभागी हुनुभएको छ, उत्कृष्ट एमफिल पिएचडीमा संलग्न भएको हुनुहुन्छ। यस्ता शिक्षक शिक्षिकाहरू हामीसँग हुनुहुन्छ। त्यसले गर्दा विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानको लागि पर्याप्त आधारहरू कालिका क्याम्पसले दिएको छ। त्यसको साथसाथै सिप विकासको लागि पनि क्याम्पसले नन क्रेडिट कोर्स अन्तर्गत शिक्षा हो भने मन्टेसोरी ट्रेनिङहरू, अब ब्याचलर बिबिएसमा हो भने तिनीहरूलाई विभिन्न किसिमका कम्प्युटर सम्बन्धी, एकाउन्टिङ प्याकेज सम्बन्धी कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। साथै कालिका बहुमुखी क्याम्पसले विभिन्न उद्योगहरूसँग, जस्तो केसी ग्रुप जुन नेपालकै सबभन्दा प्रतिष्ठित उद्योग हो, उहाँहरूसँग सम्झौता गरेको छ। त्यसै गरेर तपाईँको सुजल डेयरीसँग सम्झौता गरेको छ र हाम्रा विद्यार्थीहरूलाई आवश्यक पर्ने व्यावहारिक ज्ञानहरू दिनको लागि उहाँहरूसँग हामी सहकार्य गरेर अगाडि बढेका छौँ। यसको साथसाथै कालिका क्याम्पसको विद्यार्थी एउटा असल नागरिक होस् र बाहिर समाजमा गएर यसले आफ्नो राम्रो छवि बनाउन सकोस् भन्ने उद्देश्यले क्याम्पसले अनुशासनलाई त्यति नै प्राथमिकता दिएको छ। क्याम्पसको बाउन्ड्रीभित्र आइसकेपछि विद्यार्थीहरू त्यो अनुशासनको सीमामा बस्नुपर्ने हुन्छ र हाम्रो विद्यार्थीहरू जहाँबाट पास आउट भएको विद्यार्थीहरू छ, देशका विभिन्न ठाउँमा गएर एउटा सफल बन्न सकोस् र एउटा अनुशासित बन्न सकोस् भन्ने उद्देश्यले क्याम्पसले आफ्ना कामहरू गरिरहेको छ।
हजुर, अब क्याम्पस भन्ने बित्तिकै विद्यार्थीहरू अलिकति होइन खुल्ला वातावरणमा पढ्न चाहने, पढ्ने, एक खालको माध्यमिक तहसम्म पढ्दाखेरि उनीहरूलाई अलिकति बन्धन हुन्छ भन्ने गरिन्छ।
यद्यपि त्यो पढौँ पढौँ लाग्ने वातावरण बनाउनका लागि हामीले गरिरहेका प्रयासहरू के के छन्?
वास्तवमै यहाँले भनेको कुरा एकदम सही छ होइन। विद्यार्थीहरूलाई क्लासमा एकहोरो पढाउने जुन अन सिस्टम छ त्यो कालिका क्याम्पसले चेन्ज गरेको छ। पेडागोजी ज्यादै महत्त्वपूर्ण हुन्छ। पेडागोजीलाई हामीहरूले अहिले नयाँ नयाँ आएका पेडागोजीहरू ग्रुप डिस्कसनमा राख्ने, विद्यार्थीहरूलाई नै टपिकको बारेमा छलफल गर्न लगाउने, त्यहाँबाट निचोडहरू लगाउने, त्यसको साथसाथै फिल्डमा भिजिटमा लगाउने, अतिरिक्त क्रियाकलापहरू नियमित रूपमा विद्यार्थीलाई पढाइको साथसाथै विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गराउने र प्रत्येक हप्ता एउटा न एउटा कार्यक्रमहरू सञ्चालन गरेर उनीहरूलाई क्याम्पसप्रति, क्याम्पस आउनको लागि बढी अभिप्रेरित गर्ने कार्यहरू क्याम्पसले गरेको छ।
कति छन् हामी कहाँ अहिले विद्यार्थी?
कालिका बहुमुखी क्याम्पसमा हालसम्म +2देखि लिएर मास्टरसम्मको विद्यार्थीहरू 1625 जना विद्यार्थीहरू आबद्ध छन्।
1625 जना। अगाडि यहाँले जानकारी दिइसक्नु भएको छ, हामीसँग मन्टेसरी ट्रेनिङदेखि लिएर होइन, अब यहाँका प्रतिष्ठित उद्योगहरूसँग पनि हामीले सहकार्य गरेका छौँ भनेको यहाँका फ्याकल्टीको छनक यहाँले दिइसक्नुभयो होइन। म्यानेजमेन्ट, एजुकेसन, मानविकी होइन, कस्तो छ आकर्षण यसमा अहिले?
म्यानेजमेन्ट, एजुकेसन र मानविक। अब होइन, यस्तो अब होइन, सरले भनेको कुरा ठिकै हो।
अलिकति घट्दो छ भन्छन् क्या यता मानविकी र एजुकेसनतिर।
अब यो आकर्षण नभएको होइन, आकर्षण दिन सक्ने संस्थाको क्षमतामा भर पर्छ। मलाई लाग्छ बिबिएसमा डेफिनेटली अन्य फ्याकल्टीको भन्दा बढी आकर्षण छ। त्यसै गरी शिक्षामा पनि विद्यार्थीहरूको आकर्षण पहिलाको भन्दा यो क्याम्पसमा अहिले बढेको देखिन्छ, किनभने पहिला हामीसँग भन्दा लगभग 20-30% विद्यार्थीहरू इनरोलमेन्टमा बढी भएको देखिन्छ भने मानविकीमा यहाँले भने जस्तो थोरै त्यसमा चाहिँ चिन्तित चाहिँ हामी पनि छौँ, किनभने मानविकी पढ्ने विद्यार्थीहरूलाई सही वास्तवमा आवश्यक बुझाउन सक्ने परिपाटी हाम्रो समाजमा अझै बनेको छैन। हामी प्रयास गरेका छौँ, जोगाइरहेका छौँ प्रोग्राम, तर त्यसलाई भोलि पछिका दिनमा राम्रो दिन आउला मानविकीको भनेर के सामुदायिक क्याम्पस भएको हिसाबले, गैर नाफामूलक भएको हिसाबले पनि त्यो मानविकी संकायलाई जोगाइराख्ने काम चाहिँ हामीले गरेका छौँ।
अलिकति यहाँले अगाडि सङ्केत त गर्नुभएको छ, विद्यार्थी सङ्ख्या राम्रै बताइसक्नु भएको छ। यद्यपि पछिल्लो समय +2 उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरू यहीँका कलेजमा पढ्नुभन्दा थप अवसरका लागि बाहिर भनेको देश बाहिर जाने, पढ्ने अथवा काम गर्ने भन्ने ट्रेन्ड अलिकति बढी देखिन्छ होइन। यहाँका विश्वविद्यालयहरूले आकर्षण गर्न सकेनन्, त्यस्ता खालका कार्यक्रम हुन सकेनन् भन्ने खालका टिक्का टिप्पणीहरू पनि भइरहेछन्। यहाँहरूले गर्नुभएको अनुभव कस्तो छ यो बिचको?
अब मलाई त मेरो आफ्नै मैले लगभग 27-28 वर्ष भयो यो क्षेत्रमा लागेको र लामो समय प्रशासनिक काममा पनि म आबद्ध भएँ र मेरो बुझाइमा चाहिँ विद्यार्थीहरू आकर्षण नभएको होइन। हामी कहाँ पहिला पोखरामै भन्ने हो भने सामुदायिक क्याम्पसहरू 3टा मात्रै थियो, पछि अहिले आएर हामीसँग 12-13वटा सामुदायिक क्याम्पसहरू स्थापना भइसकेका छन्। यसै रूपमा चाहिँ निजी क्याम्पसहरू पनि आएका छन्। पहिला सरकारी क्याम्पस भनेर एउटा मात्रै क्याम्पस चिनिन्थ्यो भने अहिले विश्वविद्यालयहरू नै हामीसँग 3-4वटा विश्वविद्यालय यो क्षेत्रमा भइसकेका छन्। विद्यार्थीहरूले विभिन्न क्याम्पसहरू विभिन्न विश्वविद्यालयहरूमा छरिएका छन्। र मलाई विदेश जाने विद्यार्थीहरूको उद्देश्य हेर्ने हो भने 10% विद्यार्थीहरू नितान्त रूपमा पढ्नको लागि जान सक्लान् जस्तो लाग्छ र नेपालीहरूको यति धेरै क्षमता छैन कि यहाँबाट चाहिँ मासिक शुल्क तिर्न सक्ने क्षमता पनि नेपालीहरूमा कमै छ। यसको अर्थ के हो भने विद्यार्थीहरू पढ्नुभन्दा पनि काम गर्नको लागि बढी प्राथमिकता राखेर जाने हो र पढ्ने विद्यार्थीहरू त नेपालमा अहिलेसम्म त्यस्तो घटेको जस्तो मलाई लाग्दैन। विद्यार्थीको कन्स्टेन्ट राम्रो
भनेको कालिका बहुमुखी क्याम्पसले त्यस्तो खालको अनुभूति गर्न परेको छैन।
परेको छैन। अब कालिका बहुमुखी क्याम्पसमा हेर्नुहोस् न, अब कसरी अनुभूति गर्ने। बिबिएसमा हाम्रो विद्यार्थीहरू प्रत्येक वर्ष 50, 60, 100को दरले बढिराख्नु भएको छ, एजुकेसनमा बढिराख्नु भएको छ, मानविकीमा चाहिँ बढेको पनि छैन, घटेको कन्सटेन्ट छ। त्यो हिसाबले हेर्ने हो भनेर हाम्रो विद्यार्थीहरूको होल्ड हेर्ने हो भने त मलाई लाग्छ ग्रेजुएट लेभलमा विद्यार्थीहरूको फ्लो बाहिर गएको जस्तो मलाई चाहिँ अनुभव हुँदैन।
पोखरा महानगरपालिका वडा नम्बर 14 भन्ने बित्तिकै अहिले त अन्तर्राष्ट्रिय विमानस्थल पनि यहीँ भएको होइन, एक खालको सहर उन्मुख नै भन्ने ठाउँ हो क्यारे यो होइन। कस्तो छ यसको वरपरको शैक्षिक वातावरणको कुरा गर्दाखेरि?
वास्तवमै कालिका क्याम्पसले अब जुन अन्तर्राष्ट्रिय विमानस्थल पनि बनेको छ र बजारमा नयाँ नयाँ कार्यक्रमहरूको पनि आइरहेको अवस्थामा अहिले कालिका क्याम्पसले तीनटा कार्यक्रमहरू प्रस्तावित गरेको छ विश्वविद्यालयमा। जस्तो साइन्स एन्ड टेक्नोलोजी डिन अफिसतिर BIT program, bachelor of information technology program गरेको छ। त्यस्तै म्यानेजमेन्टतर्फ बिबिए प्रोग्राम र बिएचएम होटल म्यानेजमेन्ट प्रोग्रामलाई बढी फोकस गरेको छ। हामीले के परिकल्पना गरेका छौँ भने यो बिएचएम प्रोग्राम, होटल म्यानेजमेन्ट प्रोग्रामलाई अन्तर्राष्ट्रिय स्तरमै सिधै 5 स्टार होटलहरूका चाहिँ रिक्वायरमेन्ट अनुसारको विद्यार्थी हामी यहाँ उत्पादन गर्ने र हाम्रो नेपाललाई चाहिने जनशक्ति चाहिँ हामी उत्पादन गर्छौँ भन्ने परिकल्पनाले हामी कार्यक्रमहरू प्रस्तावित गरेका छौँ र हाम्रो त्यो कार्यक्रमको लागि विश्वविद्यालयबाट अनुगमन पनि भइसकेको छ र मलाई लाग्छ सम्भव भएसम्म यसै शैक्षिक सत्र, यदि भएन ढिलो भयो भने पनि अर्को शैक्षिक सत्रबाट यी कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। यसले के गर्छ भने त्रिभुवन विश्वविद्यालय अन्तर्गत यी कार्यक्रमहरूले हाम्रो बजारलाई चाहिने दक्ष जनशक्तिहरू हामी उत्पादन गर्न सक्छौँ। बिबिएस बिएडका विद्यार्थीहरू, हाम्रा विद्यार्थीहरू राम्रो सही सरकारी, निजी अथवा सामुदायिक सङ्घ संस्थाहरूमा राम्रो पोजिसन बनाउनु भएको छ। त्यसको साथसाथै अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा विद्यार्थीहरूलाई हामी पहिचान गराउनको लागि यी कार्यक्रमहरू हाम्रो लागि कोसेढुङ्गा हुनेछ।
अब अलिकति यहाँले अन्तर्राष्ट्रिय स्तरमा अथवा विभिन्न सङ्घ संस्थामा होइन एउटा छुट्टै पहिचानका साथ काम गरिरहेको, संलग्न भएको बताउनु भयो। 48देखि अहिलेको 83सम्म भनेको समय धेरै नै बितिसकेको छ होइन। त्यति बेलाको कुरा र अहिलेको कुरा गर्दा धेरै फरक पनि छ, हाम्रो सोच्ने शैलीमा पनि फरक पनि आइसकेको छ। यद्यपि हाम्रा अग्रजहरू जो यहाँबाट निस्केर गए, पढेर गए, उनीहरूको स्थानको कुरा गर्दाखेरि गर्व गर्ने ठाउँ।
एकदमै यहाँले भने जस्तो हामीसँग ट्रेसर स्टडी रिपोर्ट छ। हामीले प्रत्येक वर्ष यहाँको ग्रेजुएट विद्यार्थीहरू कुन कहाँ अवस्थामा छन् भन्नेको हामीले ट्रेसर तयारी गर्छौँ र ट्रेसर स्टडी रिपोर्ट अनुसार 63% विद्यार्थीहरू हाम्रो जब प्लेसमेन्टमा हुनुहुन्छ, 63% विद्यार्थीहरू अहिले जब प्लेसमेन्टमा हुनुहुन्छ भने बाँकी रहेको विद्यार्थीहरू फर्दर स्टडीको लागि हुनुहुन्छ। जस्तो फर्दर स्टडीमा यहाँ बिएड पढेको विद्यार्थीहरू अन्त एमएड पढ्न जाने, यहाँ यहीँ बिए पढेको विद्यार्थीहरू मास्टर्समा रुरल डेभलपमेन्ट पढ्ने, त्यस्तै बिबिएस पढेको विद्यार्थीहरू एमबिएसहरू, एमएहरू पढ्न, एमबिए पढ्न जाने क्रम चाहिँ छ।
हजुर।
त्यो हाम्रो ट्रेसर स्टडी रिपोर्टले देखाउँछ। अब यहाँको विद्यार्थीहरू, तपाईँलाई एउटा म उदाहरण दिन चाहन्छु। हामी अहिले उद्यमशीलता विकास कार्यक्रममा नेपालमा नै उत्कृष्ट भनेर छनौट भएको क्याम्पस पनि हो यो। विश्वविद्यालय अनुदान आयोगले उद्यमशीलता विकास कार्यक्रम ल्यायो। पहिलो फेजमा नै हाम्रो यहाँको विद्यार्थी सुनिता परियारले 15 लाख रुपियाँ सिड मनी लिएर आएर अहिले हाम्रो चाहिँ सुनिता ब्याग उद्योग स्थापना गरेर उहाँले लगभग 5-6 जनालाई रोजगारी दिएर पनि उहाँ यहाँ बस्नुभएको, हाम्रो ग्रेजुएट विद्यार्थी त्यसरी बस्नु भएको छ।
हजुर। हजुर।
भने अब एमएआरडीको विद्यार्थीहरू अधिकांश सरकारी कार्यालयका निजामती कार्यालयहरूमा आबद्ध हुनुभएकोहरू राम्रो राम्रो पोजिसन लिएर बस्नु भएको छ।
हजुर।
त्यो रेकर्ड हाम्रो ट्रेसर स्टडी रिपोर्टबाट स्पष्ट देख्न सकिन्छ।
यहाँले अगाडि जानकारी दिइसक्नु भएको छ कि हामीले छिटोभन्दा छिटो प्राप्त गऱ्यौँ होइन, त्यो सफलता प्राप्त भयो। त्यसपछि अन्य कार्यक्रम पनि हामीले ल्याउन सफल भएको छौँ भन्नुभएको छ। कि यो ल्याउनका लागि गर्नुपर्ने रहेछ के र सफलता प्राप्त गर्नका लागि, एउटा संस्था सफल हुनका लागि, अझ भनौँ न शैक्षिक संस्था आफैमा एउटा उत्कृष्ट विद्यार्थीहरू उत्पादन गर्ने स्थल हो होइन, बौद्धिक जगत यहाँ चाहिँ इन्भल्भमेन्ट छ होइन, त्यसभित्र प्रतिस्पर्धा गरेर उत्कृष्ट बन्नलाई गर्नुपर्ने छ के?
वास्तवमै विश्वविद्यालय अनुदान आयोगले 2007बाट क्युएको सुरुवात गर्यो र 2007बाट नै हाम्रा जस्ता सामुदायिक क्याम्पसहरू धेरै क्युए प्राप्त गर्नको लागि आफ्नो इफोर्ट्सहरू लगाउनु भयो, धेरै मेहनत गर्नुभयो, धेरै क्याम्पसहरूले क्युए पनि प्राप्त गर्नुभएको छ।
हो। हजुर।
वास्तवमै क्युएको लागि विश्वविद्यालय अनुदान आयोग अन्तर्गत छुट्टै एउटा क्युए डिभिजन छ। उसले केही क्राइटेरियाहरू, बेन्चमार्कहरू बनाउनु भएको छ।
हजुर।
ती बेन्चमार्कहरूको लागि हामीहरूले राम्रोसँग काम गर्न सक्यौँ, राम्रोसँग त्यसलाई परिचालन गर्न सक्यौँ भने हामीले क्युए प्राप्त गर्न सक्छौँ। यसको लागि हाम्रो कागजपत्र, हाम्रो डकुमेन्टेसन मात्रै नभएर विश्वविद्यालय अनुदान आयोगबाट आउने स्थलगत भिजिटको बेलामा उहाँहरू विद्यार्थीसँग छुट्टै बस्नुहुन्छ, शिक्षकहरूसँग छुट्टै बस्नुहुन्छ, कर्मचारीहरूसँग छुट्टै बस्नुहुन्छ, सञ्चालक समितिसँग छुट्टै बस्नुहुन्छ, अभिभावकहरूसँग बस्नुहुन्छ, त्यसै गरी यहाँको रोजगारदाताहरूसँग बस्नुहुन्छ। उहाँहरूसँग छुट्टा छुट्टै बसेर हामीले बुझाएका कागजपत्रहरूको बारेमा उहाँहरूले इन्टरेक्सन गर्नुहुन्छ। यदि उहाँहरूलाई रिलायबल लाग्यो र यो क्याम्पस वास्तवमै अब यो गुणस्तरमा छ, गुणस्तरमा जान सक्छ भन्ने विश्वास लाग्यो भने मात्रै उहाँहरूले के गर्नुहुन्छ, रिकमेन्ड गर्नुहुन्छ। त्यसैले
भनेको त्यसका लागि चाहिने पूर्वाधार पुरा हुनु पर्यो।
पूर्व हुनु पर्यो।
हजुर, के फरक रहेछ क्युए प्राप्त गर्नु र त्योभन्दा अगाडिको अवस्थामा?
किन वास्तवमै क्युए प्राप्त गर्नुभन्दा अगाडि कतिपय कामहरू हामी गर्छौँ, तर काम गर्दाखेरि हाम्रो सिलसिलाबद्ध रूपमा हामीले गरिरहेको हुँदैनौँ।
हजुर
जस्तो उदाहरणको लागि हाम्रो टिचरहरू अध्यापन त गराउनुहुन्छ, पढाउनुहुन्छ, अनुसन्धान पनि गर्नुहुन्छ, तर त्यसलाई जस्तो भनौँ रिसर्च जर्नलहरू पब्लिकेसन गर्ने, आर्टिकलहरू लेख्ने, तर आर्टिकल कहाँ लेख्ने पनि भन्ने कुराहरू हुन्छ होइन।
हजुर
इनेक्ट जर्नलमा अहिले त Q1 Q2 जर्नलमा आर्टिकल लेख्ने सम्बन्धको कुराहरू आइसकेका छन्।
हजुर
यस्ता कुराहरू गर्ने म्यानेजमेन्ट कमिटीहरू हुन्छ, म्यानेजमेन्ट कमिटीको गुड गभर्नेन्स कस्तो छ, कमिटी टाइममा फर्मेसन भएको छ कि छैन होइन, तिनीहरूको मिटिङहरू रेगुलर बसेको छ कि छैन, विभागहरूको काम भएको छ कि छैन, विभाग छ भनिएको छ तर विभाग एक्चुअली फङ्सनमा छ कि छैन, त विभागका कामहरू रेकर्डेड छन् कि छैनन्, यी कामहरू क्युए आएपछि त्यसले के गर्छ, प्र्याक्टिस गराउँछ र हामीलाई क्युए आउनुभन्दा अगाडि गरेका कामहरूलाई एउटा पोलिसी एन्ड प्रोसिड्योर पर्फेक्ट बनाउनको लागि क्युएले ज्यादै महत्त्वपूर्ण काम गर्छ।
हजुर हजुर। अब अलिकति इन्भाइरोमेन्टकै कुरा गरौँ होइन। विद्यार्थीहरू आउँछन्, पढ्छन्, कतिपय यो हाम्रा कलेजहरूमा पढाउने शिक्षण पद्धति भनौँ या हाम्रो एउटा ट्रेन्ड नै यो अलिकति सैद्धान्तिक कुराहरू बढी नलेज बढी लिने हो, व्यावहारिक रूपमा अलिक कमजोरै हुने भए भन्ने खालको छ, टिका टिप्पणी छ।
हजुर, हो हो
यहाँले केही सङ्केत त गरिसक्नु भएको छ अगाडि नै।
हो हो।
यद्यपि हाम्रो क्याम्पसभित्र भौतिक रूपमा हामीले खडा गरेका संरचनाहरू जसले ती विद्यार्थीहरूलाई प्र्याक्टिकल्ली अगाडि बढ्न सहयोग पुगिरहेछ, उल्लेख गर्न मिल्ने के के छ?
अब यहाँले एकदमै राम्रो कुरो मैले अघि नै सुरुमा जोडिसकेँ। हामी कालिका क्याम्पसको विद्यार्थीहरू नलेजको साथसाथै स्किलको लाई जोडिएको छ, अनुशासनलाई जोडिएको छ।
हजुर, हो,
यी कुराहरूको लागि हामीहरूले के छ, हामीसँग एउटा सुविधा सम्पन्न हलको व्यवस्था गरेका छौँ, जहाँ हामीले नन क्रेडिट कोर्स अन्तर्गत नियमित रूपमा मन्टेसरी तालिमदेखि लिएर विभिन्न किसिमका अवेरनेस प्रोग्रामहरू हामी गर्छौँ। त्यस्तै हामीसँग कम्प्युटर ल्याब हेर्नुहोस् त, BBS, BA, BEd छन्। त्यस्ता कार्यक्रम भइकन पनि, सैद्धान्तिक विषय भइकन पनि हामीले कम्प्युटर ल्याबको व्यवस्था गरेर विद्यार्थीहरूलाई नन क्रेडिट कोर्सको रूपमा एकाउन्टिङ प्याकेजका प्रोग्रामहरू हामीले सिकाइरहेका छौँ, उनीहरूलाई बुझाइरहेका छौँ होइन। विद्यार्थीहरूलाई भोलि रिसोर्सको रूपमा समस्या नहोस् भनेर सेन्टर लाइब्रेरीसँग सिधै कनेक्ट गरेर ई लाइब्रेरीको व्यवस्था गरेका छौँ। क्लासहरूमा मल्टिमिडिया प्रोजेक्टरहरू व्यवस्था गरेर विद्यार्थीहरूलाई नै ग्रुप प्रेजेन्टेसन गर्ने, पावर पोइन्टहरू बनाउने, कसरी प्रेजेन्ट गर्ने भन्ने बारेमा उनीहरूलाई अलिकति विद्यार्थीहरूलाई नै एक्टिभ बनाउने, पार्टिसिपेट गराउने परिपाटी चाहिँ कालिका क्याम्पसले व्यवस्था गरेका छ।
हजुर हजुर, भनेको विद्यार्थीहरू सन्तुष्ट छन्।
विद्यार्थी नै काली क्याम्पसको लागि, सामुदायिक क्याम्पसको लागि त विद्यार्थी भगवान सरह हुन्छ हेर्नुहोस्, किनभने विद्यार्थी भएनन् भने त यस्ता सामुदायिक क्याम्पसहरू बन्द गर्नुपर्ने स्थिति आउँछ।
सामुदायिक भन्ने बित्तिकै अलिकति समुदायको अपनत्वको कुरा गरौँ होइन।
अपनत्व हो नि होइन, एकदम
त्यो अपनत्व लिने दिने सन्दर्भमा कालिका बहुमुखी क्याम्पस यस क्षेत्रका बौद्धिक जगतहरू होइन, जसको यो सहभागिता यहाँको स्तर वृद्धिका लागि कस्तो छ?
हो, एकदम एकदम। सबैभन्दा कम्युनिटी लिङ्केज नै ज्यादै महत्त्वपूर्ण छ यो क्याम्पसलाई।
हजुर,
पछिल्लो समयमा यहाँको समुदायहरूको एकदम सक्रियता छ। आफ्ना बाबु नानीहरूलाई यहाँ भर्ना गराउनुदेखि लिएर उहाँको जस्तै हाम्रो माइग्रेसन भएर विभिन्न गाउँ ठाउँबाट, जस्तो पर्वतबाट, म्याग्दीबाट, बागलुङबाट, स्याङ्जाबाट, लमजुङबाट यहाँ आउनुहुने, बसाइ सर्नुहुने हाम्रा अभिभावकहरूले आफ्ना बच्चाहरू, आफ्ना गाउँका बच्चाहरूलाई सिधै क्याम्पसमा लिएर आउनुहुन्छ। हिजो मात्रै जस्तो तपाईँको यहीँ कालिका टोल विकास, पहिला त कालिका टोल विकास संस्था नामै थिएन, अर्कै संस्थाको नाम थियो, तर उहाँहरूले कालिका क्याम्पससँग सहकार्य गरेर उहाँले त्यो आफ्नो टोल विकास संस्थाको नाम नै कालिका राखिदिनु भएको छ।
ए हजुर
यसरी यो समुदाय क्याम्पस टोटली समुदायसँग नै जोडिएको छ।
हजुर
समुदायको सहकार्य, समुदायको सहयोग बिना त यो क्याम्पसहरू, सामुदायिक क्याम्पस अगाडि बढ्न सक्दै सक्दैन।
हजुर,
यसको लागि कालिका क्याम्पससँग सबैभन्दा ठुलो शक्ति भनेकै यहाँको समुदाय हो।
ठिकै छ। मैले जिज्ञासा नराखेको पनि हुन सक्छु होइन, कतिपय भन्नुपर्ने कुराहरू यो छ भन्ने पनि हुनसक्छ र अहिले अब +2को रिजल्ट आइसकेको हुनाले तिनीहरूलाई पनि लक्षित गरेर के भन्नुहुन्छ?
वास्तवमै सबैले आफूलाई बेस्ट नै भन्छ, सबैले अब आफूलाई उत्तमै भनेको हुन्छ।
हजुर
हामीसँग धेरै भगवान्हरू हुनुहुन्छ, सबै भगवान् सबै भक्तका प्रिय नै हुन्छन्।
हजुर
तर वास्तवमा के हो भने एउटा शिक्षकले, एउटा शैक्षिक संस्थाले इमान्दारिता देखाउनु ज्यादै महत्त्वपूर्ण हुन्छ। विद्यार्थीको रुचि के छ, विद्यार्थीको क्षमता के छ, अभिभावकहरूको पहुँच के छ, अभिभावकहरूले कति पैसासम्म पे गर्न सक्नुहुन्छ, वास्तवमा सही ज्ञान, सही सूचना हामीहरूले प्रोभाइड गर्नुपर्छ। एकै विद्यार्थीलाई भर्ना गर्नको लागि मात्रै भनेर हामीले गलत सूचनाहरू प्रवाह गर्नु हुँदैन। विद्यार्थीहरूलाई हामीहरूले सही सूचना दिन सक्यौँ भने, सही अभिभावकलाई सही जानकारी दिन सक्यौँ भने हाम्रा शैक्षिक संस्था के हुन्छन्, राम्रा हुन्छन्, बलिया हुन्छन्। हामीप्रति हाम्रा अभिभावकहरूको विश्वास राम्रो हुन्छ। त्यसैले म त आदरणीय अभिभावकजीहरू, विद्यार्थीहरू सही संस्था रोज्नुहोस्, सही आफ्नो विषय छनौट गर्नुहोस्। कसैको लोभमा, कसैको प्रचारमा नलागिकन आफूलाई आफ्नो कम्फोर्टेबल के छ, आफूलाई रुचि के छ र आफूले के गर्न सक्छ, जे पढे पनि हुन्छ। बिबिएस पढ्ने विद्यार्थीहरू अहिले नेपालको राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार म्याक्सिमम लगभग चाहिँ 70% बिबिएसको विद्यार्थीले राष्ट्र ब्याङ्कमा नाम निकाल्नु भएको छ। हाम्रो एजुकेसन पढेको विद्यार्थीले तपाईँको मास्टर्सका एमबिएका विद्यार्थीसँग कम्पिट गरेर विश्वविद्यालय अनुदान आयोगबाट सिड मनी प्राप्त गर्न सकेका छन्। त्यो भनेको के हो भने आफूमा रुचि हुने र आफ्नो क्षमताले भ्याउने विषयहरू छनौट गर्नुपर्छ, संस्था छनौट गर्नुपर्छ। म आदरणीय अभिभावकहरू, विद्यार्थीहरूलाई यिनै जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.